ल जानु है, ल यहाँ मम्मीसँग चढेर जानु। ल चढ, चढाइदिने हो, चढाइदिउँ। भाइरल सचिन गुरुङले ल हाम्रो स्ट्यान्ड चाहिँ बोकेर गएको छ। ए सचिन बाबु कता जानुभयो हौ? अनि मम्मी उहाँ स्कुटी लिएर आउनै छ त, कहाँ हो कोठा? हिँडेर जाने? ओहो, अनि एक्लै फेरि बाटोमा यसरी हिँड्न किन हिँड्ने त नि? कहाँ हो जान सक्छ अब? म फर्क्यौँ यता, मेरो बाइक त्यहाँ छ नि, बाइक लिएर आउनुपर्छ म। अलि छेउछेउ हिँड है, हान्छ गाडीले हान्छ है। ल जानु है, ल यहाँ मम्मीसँग चढेर जानु। ल चढ, चढाइदिने हो, चढाइदिउँ। ल जाम जाम, मम्मीहरू तल पुगिसके। खोइ त मम्मी चाहिँ, खोइ त सचिनको मम्मी खोइ? ए पछाडि पो रहेछ।
जान्छ अहिले।
ल जाम जाम।
उता जानु नजाने, उता तेर्सी जाने हो कि?
ओके ओके सचिन ओके, तर 200 भन्दा माथि चाहिँ क्रस गर्न भएन। जे जे भन्छ त्यही किन्ने, तर 200 भन्दा माथि क्रस गर्न चाहिँ भएन।
200 पनि धेरै भयो। नन्न के
चुप्पो लाग्नु, चुप्पो लाग्नु त
ए भाइ भाइरल भाइ होइन?
हो। सचिन गुरुङ तपाईँले केबाट हेर्नु भएको थियो? हजुर टिकटकमा हेर्नु भएको हो? हो, टिकटकबाटै भाइरल भएको हो।
ब्लग बनाइरह तपाईँ?
हजुर,
ल हामी भाइरल हो।
तपाईँहरूलाई पनि देखिन्छ मिडियामा।
हामी नि तपाईँको छोरा
होइन मेरो त ऊ उहाँ ऊ भ्लग गरेर बसेको दिदीको।
ब्लग गरिरह दिदीले नि।
हजुर
हामी खिच्दै जाऊँ न बरु।
जानु जानु, मम्मी चाहिँ उहाँ हो, सचिन गुरुङ। ए सचिन गुरुङ यहीँ बोलाउनु भएको छ त। ल छान्न चाहिँ छान्ने, तर जम्मा 200 को छान्ने है। के हो त्यो? के हो त्यो?
यो फुट्यो बाबु त्यो। कति हो?
त्यो मन पर्यो हो?
त्यो हो?
त्यो मन पर्यो रे। ल
हजुर, हजुरलाई 300मा, 300 रुपियाँ।
100 रुपियाँ क्रस गरे है सचिन,
केही पनि किन्नुपर्छ।
हो र? अनि 200 भन्दा चढ्न पाएन भने होइन अघि?
हजुर 400मा बेच्छ, मैले 100 रुपियाँ डिस्काउन्ट।
ल 100 रुपियाँ डिस्काउन्ट, अझ सचिन एकदम भाइरल मान्छेलाई डिस्काउन्ट गरे अरे। ल
पछाडिको त सबै थोक बन्छ बाबु, त्यो पछाडिको छ नि, पछाडि हेर, त्यस्तो त्यस्तो गाडी बनाउन मिल्छ,
खै पछाडि हेरौँ त फर्काएर। ए त्यो गाडीहरू पनि सब बन्ने त्यहीँबाट, कार पनि बन्छ है।
सबै बन्छ, त्यहीबाट त्यस्तो बन्छ क्या सबै।
खोइ सचिन यता त्यही यही बन्छ अरे त्यो सबै।
छैन, त्यही बन्छ के त्यस्तो। यता हेर्नु त, हेर्नु रे, फोटो खिच्दियो नि त। ल भन्नुहुन्न नि त, कस्तो ज्ञानी छ सचिन त।
ऊ त अलि तलबाट गर्नु, ऊ त्यहाँबाट अगाडि गर्नु।
ल यहाँ साथी छ बस्ने रे, ल साथी
ल
खै एड्रियन खै ल पर्छ, ल म बस्छु।
300 भन्नुभयो। ए समातो त क्यामेरा, क्यामेरा नसक्दैन भिडियो गर।
के गरेको खै? त्यहाँ मम्मी भाइ
भाइरल सचिनको सेल्फी आयो अब।
उता बस न, ल फोटो हाम्रो कस्तो नमिलेको बस्नु हो। के भयो अरे? मुख पोलिसकेर छिटो गर्ने। यहाँ आउँदा।
पैसा तिरेन गर्नु पर्यो।
Thank you.
सचिन पैसा कसले तिर्ने हो अब?
अब तपाईँले दिने हो पैसा
मसँग त पैसै छैन,
छैन भनेर दुःख पाउँछ।
त्यो होइन, त्यो अर्कै आन्टीको
मसँग पैसै छैन सचिन, मसँग त पैसै छैन, के गर्ने हो?
त्यसमा पत्थर
उधारो लाने हो? उधारो माग त एकचोटि, उधारो दिनु, भोलि आएर पैसा दिन्छ भन त एकचोटि, भन न एकचोटि, एकचोटि भन न
पैसा दिनु
ब्ल्याकमै चाहिएको
एकचोटि, त्यहाँ सुनाउ त के भन्छ।
के हो बाबु?
सचिन, उयो खाली देख्यो मैले उयो।
त्यो चाहिँ 250।
त्यो बन्छ, सबै त्यहीँबाट बन्छ अरे।
कुन चाहिँ लगु बाबु पैसा दिएको मलाई?
जस्ट
ए पैसा दिनु है।
पैसा दिइसक्यो अघि मैले। होइन यसको चाहिँ तिर्नु भने, यसको चाहिँ पैसा तिर्नु भने क्या मलाई,
यहाँ बाबु, ए यहाँ बाबु ल बाबु 500 दिएको।
यसको पनि कटाउनु भन्नु पर्दैन त, खोइ त पैसा उता फिर्ता दियो। कसले दिने रे सचिन पैसा चाहिँ यसको? मैले तिर्दिने हो, मैले तिरिसकेँ ल।
हान्दैन तिर्ने, आऊ यहाँ।
ऊ त्यहाँ अब
यसको माथिको
ऊ त्यहाँ सोध न पैसा तिर्यो कि तिरेन भनेर। यसको पैसा तिर्यो भनेर सोध
यो अर्को यस्तै अर्को किन भयो हुन्न, माथिको टुप्पो छैन।
तिरिसक्नु भयो।
छ त। ऊ यता बोला त
त्यो टिकटकमा आइरहन्छ त यही बाबु।
हो, टुप्पो यहीँ छ कि यो सबै यहीँ उठ्छ। यहाँ पल्टाम त खै यो जस्तै यो टाउको यो है, यो टाउको बन्छ, हात यो होइन, पेट यो के हो, यो खुकुरी कि भाला हो, खुट्टा जुत्ता सबै आउँछ। हो खुकुरी हो ल, सबै बन्छ, तर बनाउन चाहिँ सक्नु पर्यो है।
मलाई थाहा छ, थाहा
थाहा छ, सिकाइराख्नु पर्दैन हो।
कहाँबाट लिएको? यहाँबाट।
मम्मी चाहिँ हुनुहुन्छ ऊ त्यो उतापट्टि। ए यहीँ बसिरहनु भएको छु। सचिन त्यो के यो घरमा गएर त्यो खोलेर बनाएर देखाउनु पर्छ है,
सबै बनाइ देखाउ ल, अनि म हेर्छु नि तिम्रो भ्लग। हुन्छ।
अनि भिडियोमा हेर्नुहुन्छ अरे उहाँले।
ऊ ठुलो मम्मीले के अरे हिराको चुरा किनिसक्यो। यो अब सचिनले तिर्ने हो यो त।
ल
तर कम्मर
तिमी पनि केही लाउने हो कि?
गोर्खा दरबारको चिनो।
तिमी पनि केही लाउने हो कि? चिनो
अनि
कसलाई
भिडियोमा बोल्छ भने खै त्यो त थाहा छैन मलाई।
बाबु 250 मा आउँछ बहिनी।
मैले त ऊ त्यो हेरे हो कि के अरे
त्यो सैनिक किन्ने
ए भगवान्, बच्चा बच्ची जस्तो त्यो खेल्न त चुराहरू हेरेर नबस्नु है। हजुर भनिदेऊ नि त।
फेरि हेरेको छ त्यहाँ।
किन
के किन्न लाग्थ्यो?
किन
ल सचिन अब जानु पर्यो,
ल जाऊँ।
फेरि
हामीलाई अबेला हुन्छ।
अर्को नि
है भन,
ऊ त्यहाँ फेरि भेटौँला भनेको छ, ल बाई गरिदेऊ ऊ त्यहाँ बाई।
बाई गर्नु।
अर्को पनि किनिदिनु।
ल अर्को पटक, अब अर्को पटक है हुन्छ,
अर्कोचोटि आउँछ है भन नि त।
म अर्कोचोटि आउँछु त्यति बेला है ल।
सचिन के किन्नुभयो?
ऊ
कसले किनिदिनु भएको? अङ्कलले?
त्यसलाई के भन्छ भन्न चाहिँ
यसलाई के भन्छ?
रोबोट हो
दिदी रोटी लिन्छु कि भन्दाखेरि त नपातल्ने रोटी तल जाने म अब एकचोटि।
जना
के भन्छ?
भाइलाई सिकाउँदै छ।
तल गएर हामी पनि हेर्ने हो कसरी बनाउँदो रहेछ भनेर।
यता नि हेर्न छोराहरू। आमै के के हो के के हो यहाँ के रहेछ?
त्यो हेर्नु भन्दा अब आँखा बन्द।
चस्मा लाएर हिँड्नुपर्छ अब
अब पुरै कालो चस्मा लगाएर हिँड्नुपर्छ।
कि आँखामा पट्टी बान्ने हो?
अनि हातले छाम समाएर हिँड्नु।
ओहो सरी
खैन म हामी किन्ने
यो बाबु त ओहो के अरे नाम?
सचिन।
सचिन।
ल हेर त सचिनलाई कति धेरैले चिनेको, आमामा हामीलाई मात्रै नचिन्ने रहेछ यार।
हामीलाई पनि चिनाइदेऊ न।
म त
बरु मम्मी चाहिँलाई नचिन्दो रहेछ, छोरा चाहिँलाई चिन्दो रहेछ सबैले।
किनेको के अरे मेरो इज्जतै फालिदिन्छ।
के हो सचिन?
सचिन अब हामी घर फर्क्या हो, अब हामी घर जाने हो सचिन, हो हो कि होइन?
हो भनिदेऊ नि त।
ऊ त्यहाँ सारङ्गी बजाउन लागेको छ। ल
ल बजार, तिमी नि बजार गीत गाइदिएछ र।
ल गीत गान।
रक्षा गर गोरखनाथ काली मनको इच्छा पुऱ्याइदेऊ यसपालि
ल है, हाम्रो सचिनले दान गर्न लागेको जस्तो छ।
माया गर्दछ।
ओ my God, सचिनले दान गर्न लाग्यो। ल सचिनले दान गर्न लाग्यो। ल ऊ त्यहाँ राखिदिने सचिन, ऊ त्यहाँ ल।
तँलाई त पैसा नदिए नि हुन्छ नि है।
ओ ज्ञानी मान्छे। ल
पैसा नदिने नोट मात्रै दियो हुन्छ।
छैन नि ढाका तर तँलाई खुजुरै पैसा भएन खै। यो दियो भने त माथि हाल्छ भरे बेलुका फेरि है।
ल जाउँ सचिन,
त्यहाँ छ 50 रुपियाँ ल्याउ त माथि हाल्छ, यो दियो भने फेरि ल
ल फेरि एउटा एकचोटि गीत गाइदिनु है।
उहाँ पुरा न किन जानु नाच्ने छोरीलाई।
ल जाउँ। मम्मीलाई बोलाऊ, खै त मम्मीलाई बोलाउनु पऱ्यो नि त।
उसी
सचिनलाई अब जाउँ।
तेरो मम्मीलाई नि मागेर दिबिना छ।
दिए त जसले आमाले दिए नि छोराले दिए नि एउटै हो न।
हो
छोरा मान्छे पछि दिएन धनी भइहाल्छ नि छोरा है। टिकटकमा हो।
सचिन अब घरतिर लागिसके। यति बेला हामी घर फर्किँदैछौँ।
यसको नि बल चाहिँ जाउँ न जाउँ यहाँबाट जाउँ।
चाउमिन खाएर छुटौँ। सचिन गुरुङ र प्रेम गुरुङ दाजुभाइले चाहिँ झोला बोकेर चटपट खाँदै चिसो खाँदै बसिरहेको छ दुईजना। यो गोर्खा दरबारको चौतारामा बसेर ठ्याक्क दुई दाजुभाइ मिट लाएर टाउको जुदाएर चाहिँ टक्क लाएर चटपट पनि खाँदै यति बेला चाहिँ झोला बोकेर बसिराख्नु भएको छ। दर्शकवृन्द सम्पूर्णलाई नमस्कार छ। म यति बेला गोर्खा जिल्लाको यो गोर्खा दरबारको गोरखनाथ मन्दिरमा उपस्थित भएको छु र विशेष गरी म धादिङबाट यस ठाउँमा चाहिँ गोर्खाको पछिल्लो समयमा सामाजिक सञ्जालको टिकटकबाट एकदमै भाइरल हुनुभएको सचिन गुरुङ बाबुको भिडियो बनाउनुको लागि भनेर म विशेष गरी चाहिँ गोर्खा आएको थिएँ र त्यही क्रममा आज शनिबारको दिन पारेर शनिबारको दिन र सचिन बाबुको चाहिँ बिदाको अवसर पारेर चाहिँ आजको बसाइमा जुन गोर्खा दरबार यो गोरखनाथ मन्दिरमा चाहिँ उहाँहरू यो गोर्खा दरबारमा पूजा गर्नको लागि भनेर पनि र प्लस घुम्नको लागि भनेर पनि उहाँहरू चाहिँ आउनुभएको रहेछ र त्यही मौका पारेर त्यही अवसरमा चाहिँ म पनि यही गोरखनाथमा चाहिँ घुमेर जुन चाहिँ सचिन बाबु र उहाँको मम्मी, त्यसै गरी चाहिँ सचिन बाबुको चाहिँ ठुलो मम्मी सानीमा लगायत सम्पूर्ण टिमहरूसँग चाहिँ यो गोर्खा दरबार परिसरमा चाहिँ घुम्यौँ र हामीले जुन भिडियो चाहिँ फास्ट अनलाइन टिभी र युट्युब, फास्ट अनलाइन टिभी र एन्जल अनलाइन टिभी युट्युब च्यानलबाट हामी यहाँहरूमा अपडेट गर्नेछौँ। त्यसै गरी चाहिँ हाम्रो फास्ट अनलाइन टिभी फेसबुक पेजबाट चाहिँ हामीले यो भिडियो हाल्नेछौँ। पक्कै पनि यहाँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र पक्कै पनि यो भिडियोलाई यदि सानो भाइरल सचिन बाबुलाई यहाँले मन पराउनुहुन्छ र उहाँको त्यो सानो बाबुको कलालाई यहाँले चाहिँ पक्कै पनि माया गरिदिनु हुनेछ र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै दर्शकबिनहरूले चाहिँ सेयर गरेर साथ दिनुहोला र अझै पनि अरू दर्शकहरूको माझ पुर्याउनको लागि यहाँले चाहिँ सपोर्ट गर्नुहोला। हस्, धन्यवाद।